नमस्कार, म चन्द्रकला खनाल। आज हामी व्याकरण खण्ड पढ्न गइरहेका छौँ। थाहा छ भाइ बहिनीहरू, व्याकरण भनेको के हो? नेपाली विषयमा व्याकरण किन पढ्नुपर्छ? थाहा छ के हो व्याकरण भनेको? व्याकरण हामीले पढ्नु किन आवश्यक छ? यी सबै कुरा नेपाली भाषा जान्नै पर्ने हुन्छ। के हो त व्याकरण भनेको? गुड। वास्तवमा व्याकरणले हामीलाई शुद्ध शुद्ध बोल्न सिकाउँछ, शुद्ध शुद्ध लेख्न सिकाउँछ। नेपाली भाषालाई शुद्ध शुद्ध बोल्न लेख्न सिकाउने शास्त्रलाई व्याकरण भनिन्छ। हेरौँ त, भाषालाई शुद्ध रूपमा बोल्न लेख्न सिकाउने शास्त्रलाई व्याकरण भनिन्छ। अब यहाँ भाषाको कुरा आयो, त्यसो भए भाषा भनेको के हो त? थाहा छ भाइ बहिनीहरूलाई भाषा भनेको के हो? हामीलाई भोक लाग्यो भने हामी चुप लाएर बस्दा हामीलाई आमाले भात दिनुहुन्छ त? खानेकुरा दिनुहुन्छ त? हुन्न। वास्तवमा हामीलाई भोक लाग्यो भने पनि हामीलाई भोक लाग्यो भन्नुपर्ने अवस्था आउँछ। कुनै मनमा केही कुरा आयो अर्कालाई भन्नै पर्ने हुन्छ। आज घुम्न जाउँ भन्नु पर्यो, साथीको गाडीबाट चुप्प लाएर बस्यो भने साथीले हाम्रो मनको कुरा बुझ्छ त? त्यसको लागि हामीले साथीलाई घुम्न जाउँ भनेर भन्नै पर्छ है। यो भाषा हो। हामीले आफ्ना मनको कुरा अरूलाई बोलेर लेखेर यदि बुझाउन सक्यौँ भने हामीले बोल्यौँ तर अरूले बुझेन, होला जसो यसरी बोल्यौँ, तिमीहरूले बुझ्यौ त? यदि बुझेनौ भने त्यो भाषा होइन। भाषा हामीले बोलेपछि सुन्ने व्यक्तिले, श्रोताले बुझ्नै पर्छ। वक्ताले बोलेका कुरा श्रोताले सुन्नुपर्छ, सुनेका कुरा अर्थबोध हुनुपर्छ। त्यो अर्थबोध भयो भने भाषा हुन्छ, नत्र भाषा हुँदैन। अब परम्परागत व्याकरणले भाषालाई बोलेर, लेखेर, सङ्केत गरेर तीन तरिकाले व्यक्त गर्न सकिन्छ भनेको थियो। भाषालाई बोलेर, लेखेर, सङ्केत गरेर। सङ्केतको माध्यमलाई पनि भाषा भनिन्थ्यो, तर आधुनिक भाषा विज्ञानले सङ्केतलाई जस्तै विद्यार्थीहरू कुरा गरे, सरले गर्नुभयो, विद्यार्थीले लाग्न भनेको हो भन्ने कुरा बुझ्छ। घन्टी लाग्यो, घन्टीले प्रार्थना घन्टी हो कि टिफिनको घन्टी हो कि घन्टी हो कि या कुन विषयको घन्टी हो भन्ने कुराको पनि सङ्केत गर्छ। हामी बाटोमा हिँड्छौँ, साइकलले घन्टी बजाउँछ, बसले हर्न बजाउँछ, यसबाट पनि हामी उसले हाम्रो साइड मागेको हो भन्ने अर्थ बुझ्छौँ। तर यसरी त्यो साङ्केतिक अर्थलाई अहिले भाषा मानिँदैन। आधुनिक भाषा विज्ञानले त्यो सङ्केतलाई, त्यसैले भाषाको लागि यो मानव उच्चारण अवयवद्वारा उच्चरित हुनुपर्छ।
भाषा हुनको लागि र त्यो ध्वनि सार्थक हुनुपर्छ। वक्ताले बोलिसकेपछि श्रोताले सुनेपछि त्यो अर्थबोध हुनुपर्छ अर्थात् श्रोताले बुझ्नुपर्छ, प्रतिक्रिया दिन सक्नुपर्छ, चाहिँ भाषा हो भनेर आधुनिक भाषा विज्ञानले। त हेरौँ, जस्तै चराचुरुङ्गी पनि कराउँछन्, जनावर पनि कराउँछन्, उनीहरूले एक अर्काको भाषा बुझिरहेका हुन्छन्। तर यस्ता भाषालाई आधुनिक भाषा विज्ञानले भाषा मानेन र भाषा हुनको लागि त्यो मानवीय उच्चारण अवयवद्वारा उच्चारित हुनुपर्छ, त्यो उच्चारित ध्वनि सार्थक हुनुपर्छ र श्रोताले सुनिसकेपछि त्यो अर्थबोध हुनुपर्छ र प्रतिक्रिया पनि दिन सक्नुपर्छ भनेर आधुनिक भाषा विज्ञानले भनेको हुँदा हेरौँ त अब भाषाको परिभाषा। भाषा हो। मानिसले आफ्नै उच्चारण अवयवद्वारा उच्चारण गर्नु पर्यो, उसले बोलेका कुरा श्रोताले सुन्नु पर्यो र श्रोताले सुनेपछि अर्थबोध गर्नु पर्यो र प्रतिक्रिया पनि दिन सक्नु। यसरी भाषालाई मानवीय सम्पत्तिको रूपमा पनि लिएको छ। मानिसको निजी सम्पत्ति हो भाषा। भाषा परिवर्तन हुँदै आएको छ। भाषा जहिले पनि जटिलबाट सरलतिर बढ्दै जान्छ। पहिले पहिले संस्कृतमा बोलिन्थ्यो, संस्कृतमा लेखिन्थ्यो। अहिले नेपाली भाषा संस्कृतभन्दा निकै अगाडि बढिसकेको छ। संस्कृत भाषा जटिल भएको छ। नेपाली भाषामा अनेकौँ साहित्यिक कृतिहरू पनि लेखिसकेका छन्, शब्दकोशहरू निर्माण भएका छन्। यसले अझ भाषालाई सजिलो बनाएको छ। भाषा बोल्नको लागि चाहिँ सजिलो भएको छ। यसरी भाषा हामीले बोल्ने, विचारको विनिमय गर्ने एउटा सशक्त माध्यमको रूपमा भाषालाई लिइन्छ। भाषा नभई नहुने सम्पत्तिको रूपमा चाहिँ भाषालाई लिइएको छ। त्यसैले त्यो भाषा जब भाषामै साहित्य लेखिन्छ भने त्यो भाषा हामीले शुद्ध लेख्न आवश्यक छ, शुद्ध बोल्न आवश्यक छ। हामीले शुद्ध बोल्यौँ भने मात्रै शुद्ध लेख्न सक्छौँ। यसरी भाषालाई शुद्ध शुद्ध बोल्न र लेख्न सिकाउन चाहिँ हामीलाई व्याकरणले सहयोग, यसले व्याकरण हामीलाई पढ्नु आवश्यक छ। व्याकरण नपढी हुँदैन। र अब भाषामा के बोल्छौँ त हामी, के कुरा आएको छ त भाषामा भन्दाखेरि तिमीहरूले कक्षा 1 देखि नै पढेका व्यञ्जन वर्ण, स्वर वर्ण, क ख र आएका कुरा वर्णहरू नै शब्द बनेर वाक्य बनेर दोहोरिएका छन्। हामी त्यसैको प्रयोग गरिरहेका छौँ र भाषामा प्रयोग गरेका छौँ। यिनै क ख र आएका वर्णबाट हामी कति शब्द निर्माण गरेका छौँ, तिनै शब्दहरू हामी प्रयोग गर्छौँ र तिनै शब्दद्वारा हामी आफ्नो मनका कुराहरू सम्प्रेषण गरिरहेका छौँ, विनिमय गरिरहेका छौँ र यसरी बोलिरहेका छौँ। अब भाषामा वर्णको प्रयोग गरिएको छ। त्यसो भने के हो त वर्ण? यहाँ क खदेखि, कदेखि ज्ञासम्म, अदेखि असम्म यसलाई वर्ण मानिएको छ। के वर्ण? यो वर्ण भनेको के थाहा छ भाइ बहिनीहरूलाई? वर्ण भनेको के हो? वर्ण भनेको मुखबाट निस्किएको ध्वनि। व्याकरणले यसलाई यसरी परिभाषित गरेको छ, मुखबाट निस्किएको ध्वनि जसलाई टुक्रा पार्न सकिँदैन वर्ण हो भन्छ है।
त्यसै गरी भाषाको सबैभन्दा सानो एकाइ वर्ण। अब वर्णभन्दा अर्को सानो एकाइ छैन। यो कलाई हामी टुक्रा पारेर सानो बनाउन सक्दैनौँ, अलाई हामी योभन्दा सानो रूपमा लेख्न सक्दैनौँ। त्यसैले भाषाको सबैभन्दा सानो एकाइ वर्ण हो। मुखबाट निस्किएको ध्वनि जसलाई हामी टुक्रा पार्न सक्दैनौँ त्यो वर्ण हो। क, ख, ग। उच्चारण त भाइ बहिनीहरू, क, ख, ग, घ, अ, आ, इ, ई। हामीले मुखबाट यो वर्ण उच्चारण गऱ्यौँ। अब यो वर्णलाई हामी आधा पार्न सक्दैनौँ, योभन्दा सानो रूपमा यसको उच्चारण गर्न सक्दैनौँ। त्यसैले भाषाको सबैभन्दा सानो एकाइको रूपमा वर्णलाई लिइन्छ। हेरौँ त यसको परिभाषा। मुखबाट निस्किएको ध्वनि जसलाई टुक्रा पार्न सकिँदैन। वर्ण। त्यसै गरी यसलाई अर्को रूपमा परिभाषित गर्न सकिन्छ। भाषाको सबैभन्दा सानो एकाइ वर्ण हो। कदेखि यहाँसम्म, अदेखि यी वर्णहरू वर्ण हो। अब वर्ण कति प्रकारका हुन्छन् त? यहाँ दिएकै छ, क ख एउटा वर्ण, अ आ एउटा वर्ण। यही आधारमा, उदाहरणको आधारमा हामी हेर्न सक्छौँ वर्णलाई दुई भागमा वर्गीकरण गरिएको छ। एउटा व्यञ्जन वर्ण, अर्को स्वर वर्ण। क ख व्यञ्जन वर्ण हो, अ आ इ स्वर वर्ण हो। के फरक छ त दुवैमा? किन व्यञ्जन वर्ण भनेको के हो त? त्यसो भए अ आईलाई किन स्वर वर्ण भनियो त? र फेरि उच्चारण गरी हेरौँ त, क, ख, ग, घ, के फरक छ भाइ बहिनीहरू? अ, आ, इ, ई, के फरक छ उच्चारण गर्दा? गुड। क भन्दाखेरि कसँगै अ जोडिएर आएको छ, तर अ भन्दा त असँग कुनै अर्को वर्ण जोडिएको छ? छैन। अ एकदम शुद्ध रूपमा अलाई हामी उच्चारण गर्न सक्छौँ, असँग कुनै अर्को वर्ण जोडिएको छैन। तर क क भन्दा पनि अ वर्ण जोडिएकै हुन्छ। हामी अलाई नउच्चारण गरिकन क वर्णको उच्चारण गर्न सक्दैनौँ। त्यसैले स्वर वर्णको सहयोग लिएर मात्रै उच्चारण हुने वर्ण व्यञ्जन वर्ण हो भने व्यञ्जन स्वर वर्णलाई कुनै पनि वर्णको आवश्यकता छैन। स्वर वर्ण एकदम आफै स्वस्फूर्त रूपमा उच्चारण हुन सक्छ। फोक्सोबाट निस्किएको श्वास कतै बाधा नपरिकन हामी स्वर वर्णलाई उच्चारण गर्न सक्छौँ। अ, आ, इ, ई, उ, ऊ, यहाँ कुनै पनि बाधा छैन। तर व्यञ्जन वर्णको उच्चारण गर्दाखेरि फोक्सोबाट बाहिर निस्किएको श्वासमा विभिन्न अङ्गहरूले, विभिन्न अवयवहरूले बाधा अडचन गरेर मात्रै व्यञ्जन वर्णको उच्चारण गर्न सकिन्छ। यसरी यसको परिभाषा हेरौँ। वर्ण दुई प्रकारको, एउटा व्यञ्जन वर्ण, अर्को स्वर वर्ण।
व्यञ्जन वर्णको परिभाषा हेरौँ। स्वर वर्णको सहयोग लिएर मात्र उच्चारण हुने व्यञ्जन वर्ण जस्तै कदेखि। त्यसै गरी कसैको सहयोग नलिई उच्चारण हुने वर्ण स्वर वर्ण हो, जस्तै अब यहाँको जान्नै पर्ने कुरा के छ, हामीले क ख र अ आ इ वर्ण पढ्छौँ र त्योभन्दा फरक हामीले क आकार क, क आकार का, क रसोईकार कि भनेर क का के की पनि अर्थात् 12 खरी पनि हामी पढ्छौँ। त्यो 12 खरी पनि हाम्रो शब्दमा प्रयोग गर्नुपर्छ। त्यो 12 खरी कहाँबाट आयो त है? अब हामीले त्यसको बारेमा जान्नै पर्ने हुन्छ। पढेका छौँ यहाँ त 12 खरी त पढेका छौँ। त्यो 12 खरी कहाँबाट आयो त? क आकार क, क आकार का, क रसोईकार कि भनेर क का के की त पढेका हौँ हामीले। त्यो क का के कीमा मात्राको प्रयोग भएको छ। त्यसको निर्माण कसरी भएको छ थाहा छ तिमीहरूलाई? ल हेर, म अलिकति उदाहरण देखाउँछु है त। मात्राको निर्माण कसरी भयो कहिले सोच्यौ नानी हो? कसरी मात्रा निर्माण गरियो, कसरी मात्राको प्रयोग गरियो भन्ने कुरा पनि हामीलाई व्याकरणले देखाएको छ। उदाहरणको लागि यहाँ मैले क लेखेँ। क कुन वर्ण हो? व्यञ्जन वर्ण। र अ कुन वर्ण हो? स्वर वर्ण। यो दुईटै जोडिएर के बनेको छ? क। त्यसै गरी यहाँ क जोड आ जोडिँदा के भएको छ? का। त्यसै गरी क ह्रस्व इकार जोडिएर के बनेको छ? ह्रस्व कि। त्यसै गरी क दीर्घ इ जोडिएर के बनेको छ? दीर्घ कि। त्यसै गरी क ह्रस्व उ जोडिएर के भएको छ? सुकु। त्यसै गरी क दीर्घ उ जोडिएर कु, क एकार जोडिएर के, क ऐकार जोडिएर कै, क ओकार जोडिएर को, क औकार जोडिएर कौ, क अमा अनुस्वार जोडिएर कम र क। यसरी मात्राको निर्माण भएको छ। यो मात्रा हो, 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 यो मात्रा हो। भनेपछि मात्राको निर्माण कसरी भएको रहेछ? व्यञ्जन वर्णमा स्वर वर्ण जोडिएर मात्रा बनेको रहेछ। पछि हामी यही स्वर वर्णलाई अक्षरको रूपमा पढ्छौँ। पछि हामीले अक्षर संरचना भनेर हामीलाई परीक्षामा पनि सोध्छ। त्यो अक्षर संरचना, शब्दमा अक्षर संरचना कसरी भएको छ भन्दाखेरि यही संरचनालाई हेर्नुपर्ने हुन्छ, यही स्वर वर्णलाई गणना गर्नुपर्ने हुन्छ र स्वर वर्णलाई नै अक्षर भन्छ। अब हामीले पछि गएर चाहिँ वर्ण र अक्षरमा फरक भिन्नता हामी पछि पढ्नेछौँ, तर अहिलेलाई यही बुझौँ कि स्वर वर्ण नै अक्षर हो। व्यञ्जन वर्णमा स्वर वर्ण जोडिएपछि मात्राको निर्माण हुन्छ। त्यही मात्रामा कहाँ कहाँ स्वर वर्ण जोडिएको छ, त्यो स्वर वर्ण जोडिएको अनुपातमा हामीले उच्चारणको आधारमा हामी पछि अक्षर संरचना गर्छौँ र कति शब्दमा कति अक्षर छ, कति अक्षर मिलेर शब्दको निर्माण भएको छ भन्ने कुरा पनि हामीले यसरी नै पत्ता लगाउनु पर्ने हुन्छ। अब हेरौँ त, यसरी व्यञ्जन वर्णमा स्वर वर्ण जोडिएर मात्राको निर्माण भएको हो भने अब मात्रालाई चाहिँ कसरी परिभाषित गर्न सकिन्छ त? थाहा छ नानी हो? भन्न सकिन्छ मात्रा भनेको के हो? के हो त मात्रा भनेको? गुड। व्यञ्जन वर्णमा स्वर वर्ण जोडिएपछि व्यञ्जन वर्णको स्वरूपमा आएको परिवर्तन मात्रा। जस्तै आकार, ह्रस्व इकार, दीर्घ इकार, यसरी मात्राको परिभाषा गर्न सकिन्छ। व्यञ्जन वर्णमा स्वर वर्ण जोडियो, जोडिने बित्तिकै व्यञ्जन वर्णको आकारमै परिवर्तन ल्याइदियो। यही परिवर्तनलाई मात्रा भनिन्छ। जसरी हामी मान्छे पनि के हुन्छ, कुनै अवस्थामा फरक नामले चिनिन्छौँ। जस्तै जति बेला हामी घरमा आउँछौँ त्यतिखेर हामी कसैको छोरा, कसैको छोरी, कसैको बुहारी। जब हामी स्कुल आउँदै गर्छौँ अनि हाम्रो नाम के हुन्छ? विद्यार्थी, सर, म्याम, नाम चेन्ज हुन्छ। त्यसै गरी कुनै केटी अब स्टेजमा गएर नाचिरहेछ भने ऊ नर्तकी, उसको नाम नर्तकी हुन्छ। त्यही केटी बिहे हुन लागेको छ भने ऊ बेहुली हुन्छ। यसरी उसको स्वरूप अनुसार नाम पनि परिवर्तन भए झैँ यहाँ व्यञ्जन वर्णको पनि स्वर वर्ण जोडिएपछि स्वरूपमा परिवर्तन आएको छ र त्यही परिवर्तनलाई मात्रा भनेर भनिएको छ। र यो मात्रा पनि हामीले जान्न आवश्यक। अब भाषाको सबैभन्दा सानो एकाइको रूपमा हामीले वर्णलाई, वर्ण हो भाषाको सबैभन्दा सानो एकाइ वर्ण हो भने भाषिक संरचनामा कुन कुन स्वरूप, कुन कुन अवस्था, कस्तो अवस्था हुन्छ त भाषिक संरचनामा, कसको बढी भूमिका हुन्छ त, त्यो रूपलाई हामीले हेर्दाखेरि भाषाको सबैभन्दा सानो रूप वर्ण मानिन्छ। वर्णपछि अब तपाईँहरूले पढ्ने भनेको यही हो। पछिल्लो ठुला क्लासमा जानुभयो भने अझै यसमा पनि साना साना कुराहरू पढ्नुपर्छ, तर अहिले यही जानु। वर्ण, शब्द, वाक्य र अनुच्छेद, एउटा अनुच्छेद अनुच्छेद मिलेर चाहिँ पाठ तयार। यसरी भाषाको सबैभन्दा सानो एकाइ वर्ण, वर्ण वर्ण मिलेर शब्दको निर्माण हुन्छ, शब्द शब्द मिलेर वाक्यको निर्माण हुन्छ र वाक्य वाक्य मिलेर एउटा अनुच्छेद बन्दछ र अनुच्छेद अनुच्छेद मिलेर एउटा पाठको निर्माण हुन्छ, पाठ पाठ मिलेर एउटा कृति, एउटा किताब, एउटा पुस्तक चाहिँ लेखिन्छ। यसरी भाषाको सबैभन्दा सानो एकाइ वर्ण भन्ने सबैभन्दा ठुलोलाई अनुच्छेदको रूपमा लिएको छ र अनुच्छेद अनुच्छेद मिलेर पाठ र पाठ पाठ मिलेर एउटा कृतिको निर्माण हुन्छ। हामीले वर्णको बारेमा पढिसक्यौँ, चर्चा गरिसक्यौँ, सायद भाइ बहिनीहरूलाई राम्ररी थाहा पनि भयो होला। र अब हामी लागौँ शब्द। के हो त शब्द भनेको? थाहा छ भाइ बहिनीहरू, शब्द भनेको के हो भन्न सकिन्छ? शब्द भनेको वर्ण वर्ण मिलेर त बन्छ, तर वर्ण वर्ण मिल्दैमा शब्द हुन्छ त होइन है। वर्णहरू मिल्नुपर्छ, तर त्यो वर्णहरू मिलेर एउटा अर्थ चाहिँ प्रदान गर्नुपर्छ, अर्थात् वर्णहरूको सार्थक समूह चाहिँ हुनुपर्छ। जस्तो मैले उदाहरण दिएँ एउटा, मैले यहाँ कलम शब्द लेखेँ। यो कलम शब्दमा कतिवटा वर्ण छन्? तिनवटा। गुड, तिनवटा शब्द, क एउटा वर्ण, ल एउटा वर्ण, म एउटा वर्ण, तिनवटा वर्ण मिलेर एउटा शब्दको निर्माण भएको छ कलम। कलम भनेपछि त बुझ्छौ सबैजना? हो, लेख्ने साधनको रूपमा कलमलाई लिइन्छ, जसले हामी लेख्छौँ। सबैले अर्थ बुझ्यौँ। मैले यहाँ मलाई कलम देऊ भन्यो भने तिमीहरू सबैले कलम दिन सक्छौ, होइन त? हो, किनभने कलमको अर्थ तिमीलाई थाहा छ। तर मैले मलाई लकम देऊ भने, त्यो मलाई लकम देऊ भने के दिने लकम? लकमको अर्थ थाहा छ? छैन, किनभने लकमको अर्थ नै छैन है। त्यसैले वर्ण त यहाँ पनि आयो, ल वर्ण हो, क वर्ण हो, म वर्ण हो। वर्ण त आएकै हो, वर्णको समूह पनि छ, तर यो शब्द होइन। किन होइन? गुड, किनभने यसको अर्थ छैन। मैले मलाई लकम देऊ भने तिमीहरूले दिन सक्दैनौ, किनभने त्यो अर्थ बोध नै हुँदैन, हाम्रो मस्तिष्कले त्यसको अर्थ नै खोज्दैन, बुझ्दैन। त्यसैले लकम शब्द होइन। शब्द हुने बित्तिकै त्यसको अर्थ हुनुपर्छ, त्यो शब्दले हामीलाई अर्थबोध गराउनुपर्छ। अर्थबोध भयो भने त्यो शब्द हो, यदि अर्थ छैन भने त्यो शब्द होइन। त्यसैले मैले यही वर्णलाई प्रयोग गरेर फेरि लेखेँ मकल। मकलको अर्थ छ कि छैन? थाहा छ? हो, मकल भनेको हामीले आगो ताप्ने माटोको पनि बुर्सी बनाइएको हुन्छ। एक किसिमको हामी त्यो उसमा मकलमा राखेर चाहिँ आगो बाल्छौँ, आगो ताप्छौँ, त्यो मकल माटोको पनि बनाइएको हुन्छ। त्यसै गरी यसैलाई प्रयोग गरेर हामी कमल, कमल भनेको थाहा छ? कमल भनेको फुल विशेष, कलम लेख्ने शब्द हो। मकल आगो ताप्ने भाँडो, यो पनि शब्द हो। कमल फुल विशेष, यो पनि शब्द हो, फुलको नाम हो। तर लकम भन्ने बित्तिकै त्यसको अर्थ नआउने हुँदाखेरि यो शब्द होइन है। परिभाषाको रूपमा अब मैले यो उदाहरण दिएँ, शब्दको परिभाषा भन्न सकिन्छ त? के हो त शब्द भनेको? हेरौँ त, शब्द भनेको एक वा एक भन्दा बढी वर्णहरूको सार्थक समूहलाई शब्द भनिन्छ। जस्तै विद्यालय, कलम आदि। यस्ता अर्थबोध हुने, अर्थ दिने शब्दहरू चाहिँ शब्द हुन्। अब म एउटा घटना सुनाउँछु। राजा दिपेन्द्रलाई त चिन्छु होइन? मरे। एकपल्ट दिपेन्द्र कक्षामा थिए। उनी कक्षामा बस्दाखेरि ध्यान दिएर पढ्दैनथे अरे। उनका गुरुले भनेका दिपेन्द्र मरिसकेपछि उनका गुरुले लेख्नु भएको थियो पत्रिकामा, उनी कक्षामा ध्यान नदिने पढाइमा। तर एकपल्ट गुरुले पढाउँदै हुनुहुन्थ्यो, यही शब्दको परिभाषा दिने क्रममा गुरुले एक वा एकभन्दा बढी वर्णहरूको समूहलाई शब्द भनिन्छ भनेर भन्नुभएछ। थपक्क दिपेन्द्र उठेर एलोलो होलोलोको अर्थ के हुन्छ सर भनेर प्रश्न गरिदिए है। त्यसपछि सरलाई थाहा भयो कि मैले सार्थक भन्न छुट्याएछु भनेर। त्यस्तो पढाइमा ध्यान नदिने, तर सरले पढाएको कुरामा चाहिँ त्यति ध्यान दिने व्यक्ति रूपमा चाहिँ त्यतिखेर गुरुले प्रस्तुत गर्नुभएको दिपेन्द्र राजालाई। त्यसैले भन्न खोजेको कि शब्दमा अर्थ हुनैपर्छ, अर्थ निहित छ। शब्दमा अर्थ छ भने त्यो शब्द हो, अर्थ छैन भने त्यो शब्द होइन। जस्तो एलोलो होलोलोको अर्थ के हुन्छ? त्यहाँ त वर्णको समूह छ है। र यसरी सब वर्णहरू त हुनैपर्छ, तर वर्णहरूको सार्थक समूह हुनुपर्छ, अर्थसहितको समूह हुनुपर्छ। उदाहरणको लागि अहिले मैले अघि भनेको थिएँ कि मलाई लकम देऊ भनेपछि तिमीहरूले लकम दिन सक्दैनौ। किन सक्दैनौ भन्दा त्यो लकमको अर्थ छैन, त्यसैले त्यो शब्द होइन। शब्दमा अर्थ हुनैपर्छ। यस्ता अर्थसहितका वर्णहरूको समूहलाई मात्रै शब्द भनिन्छ। अब हेरौँ वाक्य। वाक्यमा पनि भनिएको छ कि शब्द शब्द त हुनै पर्यो, तर के शब्द शब्द राख्ने बित्तिकै वाक्य हुन्छ त? यहाँ मैले जस्तो राम भात विद्यालय कलम राखेको छु, यसलाई वाक्य भन्न मिल्छ? मिल्दैन। यो वाक्य होइन। यहाँ कतै पूर्णविराम दिएको छु मैले। त्यसैले त्यसो भए वाक्यमा के हुनु पर्यो त? के भएपछि एउटा वाक्य हुन्छ? पूर्ण वाक्य हुनुको लागि के हुनुपर्छ त भन्दाखेरि एउटा उद्देश्य, अर्को विधेय। एउटा वाक्य हुनको लागि एउटा उद्देश्य र अर्को विधेय हुनैपर्छ। उद्देश्य भनेको कर्ता र विधेय भनेको क्रिया हो। एउटा वाक्यमा चाहिँ एउटा कर्ता र एउटा क्रिया हुनैपर्छ। उदाहरणको लागि राम जान्छ, पूर्णविराम दिन मिल्यो, किनभने राम कर्ता, जाने काम कसले गरेको छ? रामले। त्यसैले राम कर्ता हो र राम जानु काम हो, त्यसैले यो चाहिँ क्रिया हो। राम जान्छ। राम जान्छ भन्दा पनि यो वाक्य पूर्ण छ। अब यसमा कहाँ जान्छ, कता जान्छ भनेर यदि प्रश्न गरियो भने विद्यालय जान्छ भनेपछि अझ के भयो? वाक्य पुरा भयो। विद्यालयले पूरकको काम गरिदियो। कहाँ जान्छ? विद्यालय जान्छ। है, यो विद्यालयले यहाँ पूरकको काम गर्यो। राम विद्यालय जान्छ भन्दाखेरि एकदमै अर्थबोध हो। राम जान्छ मात्रै भनेर कहाँ जान्छ? फिल्म हेर्न जान्छ कि, बजार घुम्न जान्छ कि, मन्दिर जान्छ कि? तर विद्यालय जान्छ भनेपछि यसले पूर्ण अर्थ दिएको छ। एउटा पूर्ण वाक्यको रूपमा हामी राम विद्यालय जान्छ भन्ने वाक्यलाई लिन सक्छौँ। त्यसैले वाक्यमा एउटा उद्देश्य र एउटा विधेय हुनैपर्छ। एउटा उद्देश्य र एउटा विधेय भएपछि मात्र एउटा पूर्ण वाक्य हुन सक्छ। त्यसै नै यसरी नै वाक्य वाक्य मिलेर एउटा अनुच्छेद निर्माण हुन्छ र अनुच्छेद अनुच्छेद मिलेर एउटा पाठको निर्माण हुन्छ र पाठ पाठ मिलेर एउटा कृतिको निर्माण हुने हुँदाखेरि अब यो अनुच्छेदलाई चाहिँ वा भाषाको सबैभन्दा ठुलो एकाइ मानिएको छ। भाषाको सबैभन्दा सानो एकाइ के अरे? सबैभन्दा सानो एकाइ वर्ण र सबैभन्दा ठुलो एकाइ अनुच्छेदलाई मानिएको छ। यसरी एउटा वर्ण, शब्द, वाक्य, अनुच्छेदले हाम्रो भाषिक संरचनालाई पूर्ण बनाएको हुन्छ। एउटा भाषिक पद्धति पूर्ण भएको हुन्छ र भाषामा तिनीहरूको ज्ञान हुनु आवश्यक छ।